के तपाईँ युट्युबर हुनुहुन्छ या तपाईलाई भिडियो एडिटिङमा एकदम सोख छ अथवा फोटोसपमा एकदम सोख छ, त्यस्ता व्यक्तिहरूको लागि मात्र यो भिडियो मैले आज ल्याएको छु। आज विशेष गरेर म भिडियो सुटिङ गर्नका लागि अथवा युट्युबर बन्नका लागि कुनै पनि प्रोफेसनल फोटो खिच्नका लागि एउटा क्यामेराको आवश्यक पर्न सक्छ। क्यामेरा क्यानन EOS R7 को युटिलिटिज कसरी डाउनलोड गर्ने र इन्स्टल गर्ने भन्ने ट्युटोरियल लिएर आएको छु। यसका फाइदाहरू के छ भन्दाखेरि तपाईले क्यामेरामा खिचेका फोटो र भिडियोहरू तपाईको कम्प्युटरमा एज अ रिमोट कन्ट्रोल कसरी युज गर्न सक्नुहुनेछ र फाइल इजिली ट्रान्सफर कसरी गर्न सक्नुहुनेछ विथ वायर एन्ड वायरलेस भनेर सानो तपाईलाई ट्युटोरियल सिकाउने छु। लौ त सुरु गरौँ ढिला नगरिकन। भन्दा पहिला हामी आफ्नो ब्राउजरमा जानेछौँ। तपाईको कुनै पनि ब्राउजरमा जानुहोस्। क्लिक गरिसकेपछि त्यहाँ तपाईले क्यानन EOS utility भनेर सर्च हान्नुभयो भने यहाँ देखाइसकेको छ, हेर्न सक्नुहुनेछ। सर्च हान्नुभयो भने EOS utility भनेर सर्च हान्नुभयो भने तपाईलाई यहाँ US भर्जनको चाहिँ देख्न सक्नुहुनेछ है। यहाँ हो, यहाँ तिमीहरू देख्न सक्नुहुनेछ। त्यसमा हामी क्लिक गरौँ। जुन तपाईलाई लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा हालिदिनेछु, त्यहाँ गएर पनि तपाईले हेर्न सक्नुहुनेछ। EOS utility भनेर देखाएको छ। अब तल जानुहोस्, युटिलिटी भनेको के हो भनेर यहाँ तपाईले देख्न सक्नुहुनेछ। अनि हामीले गइसकेपछि तपाईको क्यानन कुन क्यामेरा हो त्यसमा सेलेक्ट गर्नुहोस्। मेरो चाहिँ EOS R7 हो, मैले त्यसमा चाहिँ सेलेक्ट गर्छु। EOS R7 select गरिसकेपछि तपाईलाई डाउनलोडको लागि यस्तो इन्टरफेस देखाउनेछ। अनि तलपट्टि जानुहोस्, अपरेटिङ सिस्टम कुन हो तपाईको। यहाँ डिटेक्टेड भनेको मेरो चाहिँ विन्डो भएको हुनाले पहिले डिटेक्टेड गरेको छ। लिनक्स हो भने लिनक्समा जानुहोस्, म्याक हो भने म्याकमा जानुहोस्। प्रायः जसोको डिटेक्टेड भनेरै बाई डिफल्ट आउँछ। अनि त्यसपछि यता साइडमा 2 नम्बरमा तपाईँले देख्न सक्नुहुन्छ, यहाँ सेलेक्ट the version भनेर भनेको छ। त्यहाँ भर्जनमा चाहिँ सेलेक्ट गर्नुहोस्, तपाईँको अपरेटिङ सिस्टम भर्जन कुन हो त्यो सेलेक्ट गर्नु। मेरो चाहिँ विन्डो 11 हो, विन्डो 11मा मैले चाहिँ सेलेक्ट गर्छु। विन्डो 11मा सेलेक्ट गर्ने बित्तिकै तपाईँलाई सफ्टवेयर एन्ड ड्राइभ रिजल्ट भनेर तल यहाँ रिकमेन्डेडमा तपाईँलाई रिकमेन्डेडमा दिएको छ धेरै फाइलहरू। त्यसमध्येमा एउटामा वेबक्याम दिएको छ। हामीले EOS क्याननको EOS क्यामेरालाई वेबक्यामको रूपमा पनि युज गर्न सकिन्छ, तर टपिक चाहिँ आज हामीले वेबक्यामको रूपमा नभएर हामीले चाहिँ फाइल ट्रान्सफर कसरी गर्ने हो र यसलाई रिमोटली कसरी ल्यापटपबाट कन्ट्रोल गर्ने हो भनेर चाहिँ हामीले सिक्नेछौँ। EOS utility 3.18.50 for Windows भनेर छ। अब यसको डिटेल हेर्नको लागि तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ के को लागि युज गरिन्छ भनेर। फाइल नेम दिएको छ फाइल डिस्क्रिप्सनमा। यो चाहिँ EOS digital camera by connecting the camera and computer भनेर भनेको छ। अनि you can download to your computer image save to camera memories card as well as set various camera setting or shoot remotely from EOS utility भनेको छ। कम्प्युटरमा हामीले यहाँ रिमोटको रूपमा युज गर्न सक्छौँ अनि फाइल ट्रान्सफर गर्न सक्छौँ। अब हामीले यसलाई डाउनलोड गर्छौँ। डाउनलोड गरिसकेपछि डाउनलोड स्टार्टिङ भइसकेको छ। यो जिप फाइलमा रहेको छ, माथि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर कर्नरमा जिप फाइलमा। अनि त्यसपछि इन्स्टल भइसकेको यो जिप फाइलमा अब हामीले फाइल ओपन गर्छौँ। ओपन फाइलमा गइसकेपछि यहाँ तपाईँलाई यो डाउनलोडमा अब तपाईँ फाइलमा ओपन गरेर डाइरेक्ट इन्स्टल गर्न पनि सक्नुहुन्छ अथवा अन्तबाट फाइल म्यानेजरमा गएर तपाईँले यो जिपेड फाइललाई ओपन गर्न पनि सक्नुहुनेछ। जिपेड फाइल रहेको छ यो, यसलाई ओपन गर्नु भने यस्तो आउँछ डाइरेक्ट। यस्तो आएपछि हामीले इन्स्टलर छ, यसलाई डबल क्लिक गऱ्यौँ भने हाम्रो एप्लिकेसन रन हुन्छ। भइसकेपछि यस्तो इन्टरफेस देखाउँछ। अनि त्यो please select the area which you live भनेर भनेको छ। तपाईँ कुन एरियामा हुनुहुन्छ त्यो चाहिँ क्लिक गर्नुहोस्। म चाहिँ एसियामा छु, त्यो हुनाले एसियामा क्लिक गरेँ। एसियाको कुन देशमा भनेर अब सोधेको छ। तपाईँ नेपालमा हुनुहुन्छ भने नेपाल क्लिक गर्नुहोस्। अनि त्यसपछि नेपालमा हुनुहुन्न, इन्डियातिर हुनुहुन्छ भने इन्डिया क्लिक गर्नुहोस्। म चाहिँ कोरियामा रहेको छु। कोरिया यहाँ देखाएको छ कि छैन, यहाँनिर कोरिया भनेर छ, सेलेक्ट गरेको छु। कोरियामा गएर चाहिँ नेक्स्ट गरेँ मैले। नेक्स्ट गरेपछि ओके दाबेँ। ओके दाबिसकेपछि अब यहाँ स्टेप 4 सम्म रहेको छ।
स्टेप 1मा चाहिँ तपाईँको कन्फर्मेसन यति यति भनेर यो कन्फर्मेसनको दिएको छ। अब यिनी यिनी चिजहरू इन्स्टल गर्नको लागि रिकमेन्डेड गरेको छ, हामीले इन्स्टल गर्छौँ। अनि त्यसपछि स्टेप 2मा यो लाइसन एग्री गर्न भनेको छ, यस गरौँ। फेरि अब हामीले इन्स्टलेसनको लागि सोधेको छ, यस गर्छौँ। अनि यस गरिसकेपछि अब इन्स्टलेसन प्रक्रिया सुरु भइसकेको छ। अब यसले गर्नुपर्ने सबै उसहरू युटिलिटीहरू इन्स्टल गर्छ बाई डिफल्ट। र हामी सिर्फ अब यो कम्प्लिट भइसकेपछि नेक्स्टमा गयो हुन्छ। नेक्स्टमा गएपछि स्टेप 4मा फिनिस छ, फिनिस गरौँ। फिनिस गरेपछि अब यो बाई डिफल्ट ओपन हुन्छ एकछिनपछि। यसलाई काटौँ, यो पनि जहाँ काटौँ। अब बाई डिफल्ट यदि ओपन भएन भने त्यस्तो कन्डिसनमा के गर्ने भन्दाखेरि सर्चमा जाने, सर्चमा गएर तपाईँले EOS utility भनेर सर्च हाने पनि सिधै आउँछ, अथवा त्यो भेटा त्यसरी हाने पनि हुन्छ, अथवा तपाईँको यहाँ डेस्कटपमा सिधै तलपट्टि देखाइदिएको छ। जस्तो मेरो यो वन्डरफुल फिल्मोरा सेयरको तलपट्टि देख्न सक्नुहुन्छ युटिलिटी के EOS utility भनेर हो, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ के भनेको छ भने to connect the camera view LAN some Windows firewall setting must be change, do you want to make this change भन्दा यस गर्नुहोस्। अनि यस अब तपाईँलाई यस्तो इन्टरफेस आएको छ। पहिला एग्री गरौँ। यस्तो इन्टरफेस आएको छ। अब यहाँ हामी pairing over wifi and LAN, यदि तपाईँ चाहिँ EOS update आएको छ, डाउनलोड now भनेको छ, पहिला अपडेट गरौँ हामीले। अपडेट गरिसकेपछि तपाईँलाई मैले यो जानकारी दिनेछु। यो चाहिँ अलिकति फास्ट गराएँ है त मैले। Finish quit the application install the update भनेको छ। अब गर्छौँ, यसमा क्लिक गरेर फेरि इन्स्टल गर्छौँ है त। ल इन्स्टल अघिको प्रक्रिया हुन्छ, तपाईँले अपडेट नगर्न पनि सक्नुहुन्छ, अपडेट छैन भने अपडेट नगर्दा पनि हुन्छ, पछि तपाईँले पछि युज गर्न पनि सक्नुहुन्छ अपडेट चाहिँ। ओपन गरौँ, agreement over, yes agreement, refresh no update available. हामीले अब दुई तरिकाबाट यसलाई पेयरिङ गर्न सक्छौँ। एउटा त over wifi and LAN भनेको छ, यहाँ देखाएको छ आइपी एड्रेस म्याक एड्रेसबाट गर्न सकिन्छ। अर्को भनेको युएसबी डाटा केबलबाट पनि हामीले कन्फिगुरेसन गर्न सकिन्छ। अब चाहिँ मैले तपाईँलाई यो मोबाइलबाट देखाउने छु हामीले कसरी क्यामेरासित कनेक्ट गर्छौँ, पेयरिङ गर्छौँ ओभर वाइफाईमा भनेर चाहिँ अब मैले मोबाइलतिर लगेर तपाईँलाई देखाउने छु है त। पहिला चाहिँ हामीले क्यामेरा अन गरौँ। क्यामेरा अन गरिसकेको छु, देख्न सक्नुहुन्छ तपाईँले, भिडियोमा लगाएको छु। अनि त्यसपछि यतापट्टि मेनु अप्सन रहेको हुन्छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। अहिले मेरोमा देखेन, यहाँ थिमनिर माथिपट्टि मेनु भन्ने बटन हुन्छ, मेनु बटन थाप्नु भने यस्तो तपाईँलाई अप्सन दिनेछ। वाइफाई एन्ड ब्लुटुथ कनेक्सन लेखेको ठाउँमा त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब तपाईँ यहाँ ल्यापटपमा जानुहोस्। ल्यापटपमा गएर यसै यो चाहिँ मेरो पहिले पेयर्ड भइसकेको हुनाले चाहिँ यो भएको छ। यदि तपाईँको यस्तो छैन भने चाहिँ तपाईँ यतापट्टिको दाबेर यहाँ ल्यापटपको साइन देख्न सक्नुहुनेछ। अहिले ठ्याक्क देखेको छैन हो, यहाँ ल्यापटपमा क्लिक गर्नुहोस्। अनि त्यसपछि एड डिभाइस टु कनेक्ट भनेर त्यसमा क्लिक गर्नुहोस्, सर्चिङमा जानुहोस्। सर्चिङमा गइसकेपछि तपाईँको अहिले सर्चिङ भइरहेको छ एक्सेस पोइन्टको लागि। Access point start pairing device भनेको छ, ओके दबाउँ। अनि त्यसपछि पेयरिङ कनेक्सन भनेको छ, कम्प्युटर is progress भनेको छ। अब हामी कम्प्युटरमा जान्छौँ, ल्यापटपमा गएर EOS utility on गर्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ, EOS utility on गरौँ। अन गरिसके यस्तो साइन देखिन्छ। अनि pairing over wifi and LAN भनेको छ, यहाँ देखाइसकेको छ है क्यामेरा EOS R7 भनेर। यसमा हामी क्लिक गरौँ। क्लिक गरिसकेपछि कनेक्ट गरिसकेपछि अब तपाईँको कनेक्ट हुनेछ एकछिनपछि। अब यहाँ कनेक्ट हुनभन्दा अगाडि अब यहाँ देखाएको छ कि तपाईँले पिसी विन यति यति फाउन्ड भने कनेक्ट टु the PC भनेको छ, ओके दबाउँ।
ओके दागिसकेपछि पनि कनेक्ट भइसकेको छ। डिस्कनेक्ट एक्जिट भनेको छ, कम्पनसेट भनेको छ। यति भएपछि तपाईँले केही नचलाउनुहोस्। अब यहाँ पिसीमा जानुहोस्। पिसीमा गइसकेपछि तपाईँलाई देखाएको छ EOS R7 download image to computer भनेको छ, रिमोट सुटिङ भनेको छ, तिनवटा अप्सन दिएको छ। पहिला हामीले रिमोट सुटिङको हेरौँ। रिमोट सुटिङमा क्लिक गऱ्यौँ भने हामीलाई बाई डिफल्ट यसरी रिमोट सुटिङको उस देखाएको छ, अप्सन देखाएको छ। माथि क्यामेरामा मेरो भिडियो आइसकेको छ मजाले। अब यहाँ मैले जे गर्छु त्यो क्यामेराले खिच्दै जानेछ। यहाँ मैले भिडियो सुटिङको लागि हो यो बटन रहेको छ। यो बटनमा मैले क्लिक गरेँ भने उसले मेरो फोटो खिच्नेछ। अब यहाँ हेरौँ है, मैले तल क्लिक गर्छु, खचिक्क भनेर फोटो खिचिसकेको छ। जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ, रिमोटले यहाँ आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ डाइरेक्टली हामीले पिसीबाट एक्सेस गर्न सक्छौँ रिमोट कन्ट्रोलको। अनि त्यो बाहेक अरू हामीले कुराहरू पनि यहाँ गर्न सक्छौँ। अनि डाउनलोड इमेज टु कम्प्युटर भनेको छ। अब यो सबै ट्रान्सफर हुँदैछ। सेभ फाइल भनेर click cancel to half reminder save operation भनेको छ। अब त्यो ट्रान्सफरिङ इमेज, पहिला इमेज ट्रान्सफर हुँदैछ। यहाँ देखाइसकेको छ, ट्रान्सफर भइसकेको सबै चिजहरू यहाँ देखाइसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ है त। अनि यसलाई क्यान्सल गरेर स्टार्ट अटोमेटिक डाउनलोड भन्ने पनि छ, अनि सिलेक्ट एन्ड डाउनलोड भन्ने पनि छ। सिलेक्ट एन्ड डाउनलोडमा गएर सिलेक्ट गऱ्यौँ भने हामीले त्यहाँबाट कुन चिज तान्ने हो त्यो चिज हामीले ल्याउन पनि सक्छौँ है त। तपाईँलाई फेरि मैले गरेर देखाइन्छु एक फेर। अब यहाँबाट हामीले ग्रिडमा यसरी हेरेर पनि तान्न सक्छौँ, MP4 हो कि के हो फर्मेट, ग्रिडमा हेरेर अब यो स्टेप बाई स्टेप हामीले तान्न सक्छौँ। अहिलेको लागि चाहिँ मैले एउटा भिडियो तानेर देखाइन्छु तपाईँलाई। त्यसमा सेलेक्ट गर्ने अथवा डबल क्लिक गरे पनि हुन्छ। सेलेक्ट गर्ने, सेलेक्ट गरेर तलपट्टि डाउनलोड अप्सन दिएको छ, देख्न सक्नुहुनेछ। हो, यहाँ तपाईँलाई स्पष्ट देखिएन होला, यहाँ डाउनलोड अप्सन रहेको छ, त्यहाँ जाने अनि डाउनलोड गर्ने। डाउनलोड गरिसकेपछि अब स्पेसिफिक फाइल नेम भनेको छ, पोखरेल पिक्चरभित्र गएर यो फोल्डरभित्र बस्छ। अनि डेस्टिनेसन फोल्डर भनेको छ, ठिकै छ। अनि त्यसमा ओके दाबिदिउँ। ओके दाबेपछि अब भएको छ है त। यसरी तपाईँले गर्न सक्नुहुनेछ। त्यसलाई चाहिँ मैले अब भोलि कसरी यो क्यामेराबाट ट्रान्सफर गरेको भिडियो कसरी फिल्मोरामा एडिट गर्छन् भनेर सिकाउने छु। एडिट गरेर बेसिक बिगिनर युजरको लागि चाहिँ बेसिक एडिट सिकाउने छु।
यो भिडियो कस्तो लाग्यो तपाईँलाई? आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियोहरू लिएर अवश्य नै उपस्थित हुनेछु भन्दै आजको लागि यति नै गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते।